समाचारमा स्वागत छ। आउनुहोस् जानौं भाग्यमानीको हत्केलामा मात्रै हुने भी अक्षर र यसको अर्थ के हुन्छ भन्ने बारेमा। हस्तरेखा विज्ञानले बताए अनुसार मानिसको हत्केलामा भएका हरेक रेखाहरूको आआफ्नै महत्त्व र अर्थ रहेको हुन्छ, जुन कुराको व्याख्या समुद्र शास्त्रमा उल्लेख गरिएको छ। हस्तरेखा शास्त्रको अनुसार हातको नाडी, औंला आदिको माध्यमबाट व्यक्तिको भविष्य बताउन सकिन्छ। हत्केलाको रेखाले मानिसको भाग्यको बारेमा धेरै कुरा बताइरहेको हुन्छ। भाग्य ती व्यक्तिको पनि हुन्छ जसको हात नै हुँदैन। यो कुरामा सहमत हुँदाहुँदै पनि हामी यो नकार्न सक्दैनौँ कि हातको रेखाहरू हेरेर भविष्यको अनुमान लगाउन सकिन्छ। भनिन्छ मानिस राम्रो र नराम्रो काम अनुसार उनीहरूको हातको रेखा पनि बदलिन्छ, तर यसको माध्यमबाट भविष्यको अनुमान लगाइन्छ। धेरै मानिसहरू सफलता आफ्नो मेहनत र लगनशीलताले मात्र मिल्ने विश्वास गर्छन्, तर भाग्यको पनि सफलता प्राप्त गर्न अहम भूमिका हुने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। के हुन्छ त हातमा भी अक्षर हुँदा? हत्केलामा हृदय रेखाको माथिल्लो भागमा भी अक्षर रहेको हुन्छ। यदि हृदय रेखा नै छैन भने भी अक्षर पनि हुँदैन। यो रेखा नहुने मानिस निकै कठोर र आफ्नो भावना कसैसँग पनि नबाँड्ने एकलकाटे हुन्छन्। जसको हत्केलामा भी अक्षर हुन्छ ती मानिसहरू निकै भाग्यमानी हुन्छन्। व्यवसायमा सफलता पाउनुका साथै निकै पैसा कमाउन सफल हुन्छन्। यी व्यक्तिहरूलाई भगवानको आशीर्वाद सधैँ मिलिरहन्छ। 35 वर्षको उमेरमा भाग्योदय हुने र सुरुवातमा भने जीवन सङ्घर्षपूर्ण हुन्छ, तर 35 वर्ष कटेपछि यी मानिसहरूको जीवनले युटर्न लिने बताइन्छ र सफलता नै सफलता मिल्ने विश्वास गरिन्छ। जो मानिसको हत्केलामा भी अक्षर हुन्छ ती मानिसहरूलाई निकै असल साथी मिल्छ, जसले उनीहरूलाई हरेक दुःख र सुखमा साथ दिन्छन्। साथै यस्ता व्यक्तिहरूलाई लेडी लकको सहारा मिल्छ। यी व्यक्तिहरूको जीवनमा यस्तो महिला आउँछिन् कि जसको कारण पुरा जीवन खुसी र सफलता नै सफलताले भरिएको हुन्छ। थप अन्य रोचक समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद।
थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।